अकल्पनीय हिसाबले 70,000 रुपियाँ पारिश्रमिक पाएको थिएँ। मेरो पहिलो फिल्म, डेब्यू फिल्म चाहिँ बधशाला हो। अनि त्यसको निर्देशक मनोज पण्डितजी, हाम्रो चिनजान पहिल्यैदेखि थियो। अनि त्यसमा एक्टरहरू चाहिँ सौगात र दया, उनीहरू मेरो एकदमै राम्रो साथी होइन पहिल्यैदेखिको। अनि त्यहाँ अर्को एक्टर एकजना हुनुहुन्छ जो मेरो गुरुजी हुनुहुन्छ, अनुप दाई, अनुप बराल। उहाँहरूले ल फिल्म खेल्नु पऱ्यो भन्नुभयो। अब मैले त पैसा आउँछ भन्ने मलाई थाहै थिएन त फिल्म खेल्दा। फिल्म खेलेर अब मेरो जागिर थियो राम्रै, अनि मलाई कुनै एक्सपेक्टेसन पनि थिएन। साथीभाइहरू सँगसँगै एउटा गरौँ त कस्तो हुँदो रहेछ भनेर फिल्म खेलेको। अनि त्यसको प्रोड्युसरले एक दिन कफी खाउँ न सर भन्नुभयो, सुटिङ सकिएपछि। मेरो कन्ट्र्याक्ट साइन पनि भएन है, केही पनि भएन है। साथीहरूले खेलाउँ, अनुप दाईले खेलाउँ ल खेला खेला खगेन्द्र भन्नुभयो, म गएर खेल्थेँ कि। अनि त्यसपछि अनि 20,000 रुपियाँ निकालेर दिनुभयो। के को पैसा भनेर, यो तपाईँको पारिश्रमिक। ए पारिश्रमिक पनि आउँछ फिल्म खेल्दा भन्ने भयो नि त मलाई होइन, पैसा नै आउँछ भन्दा कहाँ सर यो अझ पनि आउँछ, यो त पहिलो इन्स्टलमेन्ट हो भन्नुभयो उहाँले। अनि त्यस पछाडि हाम्रो मोहन डोटेल अहिले चाइनातिर हुनुहुन्छ उहाँ व्यापारको सिलसिलामा। अनि त्यस पछाडि ए हो भने अब म पारिश्रमिक लिनु लिनु भनेपछि मैले लिएँ त्यो पैसा। अनि त्यसपछि केही समयपछि मलाई चाहिँ मेरो स्यालेरी आउन बाँकी थियो, मलाई कहिलेकाहीँ अर्जेन्ट पर्छ नि एकदम होइन। अनि 50,000 रुपियाँको एकदम जरुरत पऱ्यो कि मलाई, एकदम अहिलेको अहिले चाहिने पर्छ नि कहिलेकाहीँ त्यस्तै इमर्जेन्सी। अनि मैले त्यति बेला उहाँ नजिक हुनुहुन्थ्यो, अनि ए मोहनजी तपाईँसँग पैसा छ? छ, कति चाहियो? 50,000। म नेक्स्ट विक मेरो स्यालेरी आएपछि दिन्छु। ओके। उहाँ छोडिदिन आउनुभयो, मलाई पैसा दिनुभयो, जानुभयो। नेक्स्ट विक मेरो स्यालेरी आयो, मैले 50,000 झिकेर अनि फेरि उहाँलाई कफी खान निम्ता गरेँ कि तपाईँको फिर्ता लिनुहोस् पैसा भनेर। मैले सर यो लिनुहोस् तपाईँको पारिश्रमिक हो। फेरि 50,000 आयो। म टुवा 70,000 आउँछ फिल्म खेलेर भनेर। मैले पहिलो फिल्म खेल्दा मैले कुनै एक्सपेक्टेसन बिना, मैले पैसा आउँछ भन्ने मलाई 1% पनि मलाई ऊ थिएन कि म साथीले, दाईहरूले होइन, मेरो गुरुजीले, अब साथीहरूले चाहिँ सँगै काम गरेको ठाउँमा एउटा अनुभव पनि लिउँ, रमाइलो पनि हुन्छ, फिल्म खेलौँ ल। त्यति बेलासम्म मेरो फिल्म नै करियर बन्छ भन्ने मलाई थिँदै थिएन। म फिल्मप्रति त्यस्तो एकदमै फिल्म गर्नुपर्छ, फिल्मको लागि सङ्घर्ष गरेको मान्छे थिएन म त्यति बेला। म नाटक गर्थेँ, लेख्थेँ, अनि त्यसमा चाहिँ मेरो चलिरहेको थियो राम्रो होइन। त्यसरी मैले पहिलो फिल्म खेल्दा अकल्पनीय हिसाबले 70,000 रुपियाँ पारिश्रमिक पाएको थिएँ। त्यही हो।